नमस्ते सबैजनालाई है। र यो मैले एउटा सानो भिडियो बनाएको छु। यो भिडियो सबैजनाले हेर्नुपर्ने हुन्छ। को युरोप आउने चाहने हुने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो एकदमै हेर्नुहोला। र म चाहिँ अब कतार, मलेसिया, दुबईबाट भन्दा पनि नेपालबाट आउने साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै अत्यन्तै महत्त्व छ है। म चाहिँ के भन्छु भनेदेखि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ, फर्स्टमा तपाईँले सिप सिक्नुहोस्, सेकेन्डमा तपाईँसँग इङ्ग्लिस धेरै नभए पनि जे होस् ठिकैसम्मको मिडियम तपाईँको 40-45% जति चाहिँ कति बोल्न सक्नुहुन्छ होइन, आफूले बुझाउन सक्ने र आफूले बुझ्न सक्ने सम्मको त्यो हुन सक्नुपर्छ। र अर्को कुरो भनेको धेरै साथीहरू भिजिट भिजामा आउने कोसिस गर्नुहुन्छ, प्लिज भिजिट भिजामा नआउनु होला, एकदमै गाह्रो हुन्छ, गाह्रो भने अत्यन्तै गाह्रो हुन्छ, पोसिबलै छैन। र तपाईँको अर्को कुरा भनेको कतिपय साथीभाइहरू सिजनल भिजामा आइराख्नु भएको हुन्छ क्या, मेन पावरले यति धेरै घुमाउँदो रहेछ, यति धेरै घुमाउँदो रहेछ, के भन्छ कसो भन्छ थाहा छैन होइन। अनि भन्दो रहेछ मेन पावरले चाहिँ तपाईँ उहाँ पुगिसकेपछि तपाईँ पोल्यान्ड जान पाउनुहुन्छ क्रोएसियाबाट, तपाईँ फ्रान्स जान पाउनुहुन्छ, जर्मनी एकदमै गाह्रो छ। यो कुरो चाहिँ एकदम फ्याक्ट हो। यो जो जतिजना आउँदै हुनुहुन्छ एकदमै बुझ्नुहोस् कि एकदमै गाह्रो छ यो कुरो भनेको चाहिँ होइन। जानको लागि चाहिँ एकदमै गाह्रो छ, उहाँ गएर बस्ने ओर्ने काम होइन, जान पाइन्छ तपाईँको 80-90 दिन जति बस्ने घुम्ने ओर्ने आउन पाइन्छ, तर कामै गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ है। र तपाईँको म के भन्छु भने तपाईँ सिजनल भिजामा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले 10-12 लाख नतिर्नु होला। एकजना दिदी हुनुहुन्थ्यो केआरके, क्रोएसियाको केआरकेमा बस्नुहुँदो रहेछ, हिजो मलाई मेसेज गर्नुभएको थियो रुँदै, मैले यति धेरै पैसा 10-12, 12-13 लाख रुपियाँ तिरेर आएँ, अहिले यहाँनिर मेरो आएर जम्मा 3 महिनाको काम छ, के अरे घन्टाको हिसाबले पैसा दिँदो रहेछ, मलाई त महिनाको हिसाबले पैसा दिन्छ भनेर मेन पावरले उहाँबाट मलाई पठाइदियो, अहिले मलाई घन्टाको हिसाबको पैसा दिँदो रहेछ, जम्मा अब दिनमा 3 घन्टा कहिले काम दिन्छ, कहिले मलाई 4 घन्टा मात्रै काम दिएको छ, मलाई जम्मा अब घन्टाको कसरी दिन्छ, अब त्यहाँनिर चाहिँ यहाँ त मलाई 4-5 युरो यसरी दिइरहेको छ घन्टाको, मैले के गर्ने होला, मैले 10-12 लाख रुपियाँ कहिले तिर्नु होला, अहिले सिजनको बेलामा मलाई यस्तो गरेको छ, भोलि अफ सिजनको बेलामा के हुन्छ, मेरो चिनेको मान्छे कोही छैन, मलाई इङ्ग्लिस बोल्न केही पनि आउँदैन, मसँग सिप केही पनि छैन, मैले हाउसकिपिङ गर्दैछु भनेर मलाई रुँदै रुँदै म्यासेज गर्नुभएको थियो। हेल्प माग्ने कोसिस पनि गर्दै हुनुहुन्थ्यो। अब हेल्प मबाट एकदमै छ, तर म पनि भर्खरै आएको भएको कारणले गर्दाखेरि मैले त जस्ट सामाजिक सञ्जालमा यसरी भन्ने हो र कोही साथीभाइहरू छ भनेदेखि चाहिँ प्लिज हेल्प पनि गरिदिनु होला, केआरकेमा हुनुहुन्छ होइन, सकेसम्म मैले मेरो थोडा पनि म गर्ने कोसिस गर्छु। यस्तो हुन्छ कि अनि त्यही भएर नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि तपाईँसँग सिप छैन, सिक्नुहोस् प्लिज। अर्को कुरा भनेको तपाईँले मेन पावरमा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि भन्नुहोस् मेरो यो सिजनल भिजा 6 महिनाको भिजा हो कि 4 महिनाको भिजा हो के हो भनेर भन्नुहोस्। अर्को कुरो भनेको तपाईँको वर्क पर्मिट आएको छ, वर्क पर्मिटमा तपाईँले लेखेको देख्न सक्नुहुन्छ कि यहाँ तपाईँको 6 महिना, 3 महिना, 4 महिनाको भनेर के जम्मा 3 महिनाको लागि 12 लाख 13 लाख रुपियाँ तपाईँ तिरेर आउँदै हुनुहुन्छ भने त्यो एकदमै गाह्रो। भोलिको दिनमा आफूले फाँसी लगाएर मर्नु बाहेक त्यो बाहेक अरू केही कुरो पनि छैन। मेन पावरले यतिसम्म तपाईँको ठगिरहेको हुन्छ युरोपको नाममा होइन। त्यो भएको कारणले गर्दाखेरि म साथीहरूलाई प्लिज बिन्ती गर्छु, तपाईँ 10, 12, 13 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला है। तपाईँ मलाई गाली गर्नुहोस्, तपाईँ मलाई कराउनुहोस्, जेसुकै भन्नुहोस् होइन, तर प्लिज किन तपाईँ 12 लाख रुपियाँ तिरेर तपाईँ 3 महिनाको काममा आउनुहुन्छ, 3 महिनाको लागि यहाँ आए तापनि कहिलेकाहीँ तपाईँको ई भिजा भिजिट उसमा तपाईँको भिजिट भिजामा हालिदिन्छ, पर्यटन कामदार भनेर हालिदिन्छ, कहिले तपाईँको 90 दिनसम्म तपाईँको काम हुन्छ, कहिले तपाईँको घन्टाको हिसाबले पनि दिइदिन्छ। ल त 10-12 घन्टा गर्न पाए पनि ल ठिकै छ भन्छ, म 2 घन्टा 3 घन्टा काम दिन्छ, जा रुममा गएर सुत भन्छ। हो, यस्तो भएको कारणले गर्दाखेरि मेन पावरलाई अगाडि नै कुरा गर्नु र वर्क पर्मिट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ कि मलाई साह्रो चित्त दुखेर मैले भिडियो बनाएको होइन। धेरैजनाको अब कति अब मैले भन्नु पुला साइडबाट भयो होइन, अनि तपाईँको रियाकाबाट भयो, केआरकेबाट भयो, मलाई कति अब स्प्लिटबाट भयो, कति दिदीबहिनीहरू दाजुभाइहरूले मलाई मेसेज गर्नुहुन्छ क्या। अब म पनि भर्खरै आएको होइन, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ विशेष गरी क्रोएसियामा भन्दा पनि नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हो। तपाईँ यदि आउँदै हुनुहुन्छ क्रोएसिया, माल्टा, जुनसुकै देश पनि तपाईँ जानुहुन्छ, प्लिज 10, 12, 13 लाख रुपियाँ नतिर्नु होला। ठिक छ, तपाईँले त 10-12 लाख रुपियाँ तिर्नु होला, तपाईँसँग त अहिले छ होला, इभन कतैबाट एउटा गरेर तपाईँले दिनु होला, तपाईँभन्दा अर्को पछाडि पिँढीमा आउने व्यक्तिलाई एकदमै गाह्रो हुन्छ। किन त्योभन्दा अगाडि गएकोले त 12-13 लाख रुपियाँ तिरेको छ, हाम्रो त भाउ यति नै हो, रेट यति नै भनिदिन्छ चोर फटा मेन पावरले होइन। उनीहरूलाई त के भएको छ र कहाँबाट लिएर आएको छ, कसो गरेको छ भन्ने कुरो थाहा छैन। यहाँ आएर चाहिँ जम्मा के अरे अनि 3 महिना र 2 महिनाको काम भइदिरहेको हुन्छ क्या, यो मन दुख्छ क्या। त्यो भएको कारणले गर्दा नेपालीले नेपालीलाई नबेचारो, नठगाऊ भन्नु म त्यो चाहन्छु क्या। इभन नेपालबाट आउँदै हुन्छ भने 10-12 लाख रुपियाँ नतिर्नु, बरु नआउनु होला क्या, आउँदै नआउनु होला, बरु त्यही चिजले चाहिँ आफूले बरु केही मेहनत केही दुःख गर्नु होला होइन। म चाहिँ त्यही भन्न चाहन्छु, चित्त नदुखाउनु होला। मैले भन्छु नि तपाईँहरू नेपालबाट आउँदै हुन्छ भने 6-7 लाख रुपियाँसम्म आउनु होला, त्यसले फरक पार्दैन। तर पनि सिजनल भिजामा चाहिँ नआउनु होला। सिजनल भिजा पनि तपाईँको 6 महिनासम्मको छ भने चाहिँ आउनु होला, 3 महिना 4 महिना 2 महिना छ भने चाहिँ एकदमै गाह्रो हुन्छ। र अर्को कुरा भनेको तपाईँसँग सिजनल भिजा छ, 6 महिना जतिको छ, 7 महिना जतिको टाइम पनि छ भनेदेखि तपाईँसँग केही सिप छ र तपाईँको आफ्नो आफन्त यहाँनिर कोही हुनुहुन्छ हेल्प गर्ने खालको छ भनेदेखि चाहिँ त्यो पनि एकदमै राम्रो हुन्छ, त्यो एकदमै प्लस पोइन्ट कुरो है, त्यो हुन्छ। तर क्रोएसियामा होस् वा पोर्चुगलमा होस्, साथीभाइ चाहिँ मेरो जस्तो चाहिँ नभइदियोस् है। So thank you so much.